हेलो सेवारो, नमस्ते सबैजनालाई, welcome to my vlog. म चाहिँ सुस्मिता लिम्बू। हामी चाहिँ हिजै पहाड आरुबोटे आइपुगेर बसिरहेका थियौँ। आज चाहिँ हामी कोमा कोपालाई भेट्न गाउँतिर जाँदैछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अहिलेको लागि बाई बाई। अब चाहिँ हामी लाग्यौँ कोपा कोमाकोतिर। म चाहिँ फर्स्ट टाइम हिँड्दैछु यसरी पाहाडतिर। पलम खानु मिल्छ?
यो पलम तल खाउँ न
उहाँ पनि छ। ल, यो चाहिँ पलम अरे, मैले चाहिँ कहिले पनि खाएको छुइनँ। भरे तल कोपा कोमाकोतिर खाने वहाँ पनि छ अरे। सबैजनाले छोडेर गइसक्नुभयो, मलाई चाहिँ भिडियो बनाउँदै थिएँ। पर्खिनु पर्खिनु, आउँछु आउँछु, जानु, यति त हिँड्नु पर्यो नि हौ। यो चाहिँ हाम्रो जग्गा अरे, यता यता आएको बेला हेरिराख्नु पर्यो नि, जहिले तहिले आउँदा मौका पाइँदैन, आफ्नो जग्गा त चिनिराख्नु पर्यो। ऊ त्यसको रुखहरू रोप्नु भएको रहेछ। हामी चाहिँ फाइनल्ली बाजे बोजूको घर पनि आइपुग्यौँ। यो चाहिँ हाम्रो बाजे बोजूको घर। कति राम्रो फुल फुलेको रहेछ गुलाबको। खुट्टा त लास्ट दुख्यो त हौ। यता चाहिँ हाम्रो बाजे।
आउनु ल, मैले जस्तै गर्नु ल। ल जानु, ढोक्नु, हावा गर्नु, हावा गर्नु बेबी।
सेजुको चाहिँ फर्स्ट टाइम भेट हुँदैछ सेजुको बाजे बोजूसँग।
अब यता बजीलाई अलग्गै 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 खुट्टामा त होइन।
उहाँ चाहिँ हाम्रो बोजू। गर्छु त।
अझै चार भयो, चार भयो। यहाँ पनाती।
अनि यता।
ल, सेवारो गर न।
एकछिन, अनि उता जाने, अनि पानी खेल्ने।
ल, सेवारो, ल।
हो। त्यसरी यसो गर्नुपर्छ, यसरी।
सेवारो, ल।
हौसी, ल, हौसी, हौसी।
हाम्रो पनाती।
चार पुस्ताको भेट होइन आज? बाजे, पापा, बिजे, सेजु।
पल्टी कसेर
चार पुस्ता भनेको।
चार पुस्ताको भेट।
भतपति हुँदैन?
तिमी त आउँदै गर्नु पर्यो है।
अँ, म त आउँछु कि, आउनु त भन्छु, तर हिँड्नै सकेन भने त फेरि।
होइन, ऊ बसबाट।
बस आउँछ?
आउँछ।
यता?
अँ।
ए, मलाई थाहा थिएन त बस आउँछ भनेर। म त डाँडा काँडा धेरै हिँड्नुपर्छ, 3-4 घन्टा भन्नुभयो कि, अनि डर लाग्यो क्या, फेरि त्यत्रो त कहिले हिँडेको छैन। अनि त्यसो डर लाग्यो। अनि आज त फेरि उयो रह, बाटो त राम्रै रहेछ भनेको क्या मैले अघि पापालाई पनि। त्यो बाइक कुदेको बाटो त राम्रै छ, तर अलिक ढिलो चाहिँ पुगिने रहेछ नि। बाटो त राम्रै रहेछ त्यतिको, धेरै उकालो ओह्रालो पनि होइन।
यहाँ त यत्तिकै हरदर पस्यो हिँडिराखेको छ नि।
गाडी?
ऊ माथि हाम्रो।
यताबाट सिधै चाहिँ कहाँ जान्छ? माथि माथि दमक निस्किन्छ?
निस्किन्छ।
ए।
ठ्याप्पै माथि ऊ त शनिबार त अहरतर हिँडेको हिँडेकै गर्छ नि।
ए, थाहा थिएन क्या मलाई।
यही मात्रै त बाटो कोनेको छ।
गाडी आउँछ भने त आइहाल्छौँ नि हामी फेरि फेरि। गाडी नै पो आउँदैन भनेर।
दुईटा दुईटा मात्रै हाल्नु।
म गर्छु ल, बोजू, तपाईँले त स्यास्या भयो। स्यास्या भयो तपाईँ, दम पनि छ कि क्या?
साफिक छ।
छ? ल।
के के पकाउनु भएको आमामामा, कहिले हो यस्तो?
एकछिन, ऊ यो मिठाई खानुपर्छ अहिले, आउनुहोस्।
आमै, खुसी भएर टिपेको त।
ल्याउ, ल्याउ, यता ल्याउ, यता आउनुहोस्। यता, यता आउनु, यता लिएर आउन, लिएर आऊ छिटो।
यस्तै फुर्ती राम्रो।
ल, आमा, आमा।
यस्तै फुर्ती राम्रो।
आमा।
बाजेलाई दिनु।
खानु भने त्यस्तो जोसी हुनुपर्छ।
आमा।
बिजेलाई?
आमा।
दिएर देऊ न।
खानु दिएन।
आमा।
बाजेलाई दिनु होला।
होइन, होइन, होइन।
होइन, यहाँ नाति।
ए, हुन्छ, हुन्छ।
अहिले जानु खाएको।
खानुपर्छ नि, सबैजनासँगै मिठो हुन्छ नि। यो बाजेलाई दिउँ?
होइन, होइन, तपाईँलाई त नानी।
हुन्छ, यत्रो यत्रो धेरै हुन्छ नि।
त नातिको भाग छुटाउनु भएन।
म नानीको भाग म दिइहाल्छु।
लु यो
होइन, म अहिले खान्छु नि।
होइन होइन बाजे, सबैजना सँगै खाऊँ न है। खानु न, हामीले पनि त अहिले खाएर आएको नि
सबैजना खाँदा मिठो नि।
त्यही भएर सँगै बाजे
तर अलिक तर्का लगाइदिउँ। होइन, तपाईँले खानु हुन्छ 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 हुन्छ।
तपाईँ खानुहुन्न?
देऊ न, त्यहीँ देऊ न।
खानु खानु ल बोजू। कहाँ आएको भाइ? त्यता नजाऊ, के हो त्यस्तो? ए बिरालो छ। ए नजाऊ है त्यताभित्र, हाबु हुन्छ। यता हेर भाइ, सेजु बाजे बोजूको घर आएर त लुगा के हो त्यस्तो राम राम राम। केटाकेटी त भुइँ त देख्नै नहुने रहेछ नि हौ। लडिन्छ भाइ, लडिन्छ लडिन्छ। गाह्रो छ हौ हामी केटाकेटीको आमालाई, न केही गर्दा मान्छ टेर्छ। लु
हामीलाई जेठो रहेछ।
माउरी त यहाँ दुलोबाट बस्दैछ त, कहाँ भित्र छ? अनि सुत्दाखेरि टोक्दैन भित्र ओछ्यानमा?
त्यस्तो होइन, भित्र बक्सामा
ए पाहाड आएको बेला के के फलफुलहरू फलेको छ सबै खोज्दै खानाका लागि लाग्यो जङ्गलतिर। बारीमै हिँडेको। अहिले रोपेको मकै चाहिँ कहिले खाने बेला हुन्छ अब? अबे आरू, वाउ, मलाई कस्तो खान मन लागिरहेको थियो।
देशी चारू पलम चाहिँ पाएको रहेनछ।
यो चाहिँ पलम, यहाँ चाहिँ आरू पनि फलेको रहेछ। अब चाहिँ म चाख्छु ल कस्तो हुन्छ, टिप्दा हुन्छ होला है। यहीँ त पुस्नु होला नि अब। काँचो हो कि
पाकेकै हो यतिको।
पाकेको हो? मिठो रहेछ त। यति एउटा चाख्नु पऱ्यो। अब यो के हो? पलम,
पलम पलम चाहिँ अलिक
पलम र अनि आलु त है, यो त एउटै देखेँ त मैले।
फरकै हो नि।
ए
यो त पाएको छैन रहेछ कान्छी।
एउटा चाख्छु नि त जे भए पनि।
ल माथि भएर पाएको खानुपर्छ ल।
ल ल, फर्स्ट टाइम खाना लागेको। हजुर भाइ,
अमिलो होला अहिले त।
अमिलो छ हौ।
भरे पाकेको खानुपर्छ।
छोराले पनि दिदी भन्छ, के गर्नु अब, पाकेको गुलियो हुन्छ।
छोरा छोरा जस्तो चिप्स खानुपर्छ, चिप्स।
त्यो भएर कहिले खाएको थिएन नि त, कस्तो हुन्छ भन्छ, टेस्ट चाहिँ अमिलो हुँदो रहेछ नि, तर पाकेपछि गुलियो हुन्छ होला। नुन खोर्सानीसँग खान हुन्थ्यो नि झापामा त, लग्नुपर्छ है क्या टिपेर एक झोला। अरू के के फलफुल त जाम त खाम खोजेर।
म मलाई ल
अब चाहिँ म नस्पति भएको ठाउँमा आइपुगेँ। नस्पति चाहिँ अहिले खाने बेला भएको रहेनछ, त्यही भएर नचाखौँ होला, भोलि ठुलो भएपछि फेरि खान आउनुपर्छ। कस्तो राम्रो नि फलेको हेर्दै खाम खाम लाग्दो। कत्रो कत्रो रुख नि, एउटा रुख लगेर हाम्रोतिर रोप्नु है क्या डोजरले सिँगै फलेको लगेर। चढ्दाखेरि हुन्छ होला नि यो बोटमा।
खै थाम्छ कि थाम्दैन?
म मान्छे झापाली भए पनि पहाडको रुख सुख डाँडा काँडा त सबै म सक्छु चढ्नु। पहाडको मान्छेलाई जित्दिन्छु रुखमा चढ्नु त।
पहाडी एप्पल खाने हो।
ओहो
आमामामा।
एप्पल पनि टिपेँ।
ल।
अर्को पनि रहेछ तर सानो, नटिप्नु होला नि यो त। टिप्छ सेजिला हुन्छ। मलाई चाहिँ भन्दैछु त भिडियो फोटो भनेपछि एनर्जी आफै आउँछ के, सक्दिनँ भनिराखेको पनि सक्छु क्या म। त्यो चाहिँ मेरो लुकेको कला हो। फेरि मेरो नि पावर चाहिँ क्यामेरा अफ भएपछि फेरि डाउन भइहाल्छ के। पहाडे स्याउ अब चाख्छु ल म।
ला दुलो रहेछ त।
एउटा मात्रै भएको फल जहिले राम्रो किराले खान्छ भनेको राम्रो फल है। त्यस्तो प्राय यो पहाडको फलफुलहरू पनि अमिलो अमिलो हुँदो रहेछ नि, पाकेपछि मात्रै होला मिठो।
हिँड्यौँ अब बाजे बोजूको घरतिर। जङ्गलमा भएर सबै फलफुल चाखेर खाने बेला नभए पनि आएको बेला चाख्नु पर्यो नि, अमिले भए पनि। यता चाहिँ मेरो क्यामेराम्यान बुढा अनि मेरो सपोर्टर छोरा, त्यसै त भन्नु होला नि। कति राम्रो गुलाब फुल मै। बाजे बोजू बुढाबुढी भए पनि फुल चाहिँ साह्रै सोकिन हुनुहुँदो रहेछ। कति राम्रो राम्रो फुल रोप्नु भएको रहेछ गुलाबको। मलाई चाहिँ फेरि फुल भनेपछि एकदम मनपर्छ। छोरा चाहिँ गलेर खाजा खाँदैछ जङ्गलमा धेरै हिँडेर। ल हौ, के गरी उत्रेको हौ? लुगा त भाइ खत्तम भयो त हौ। आफै त हिँड्न सक्दिनँ, यहाँ डाँडा काँडा बाटोमा छोरालाई टाउकोमा बोकेर हिँड्नु परेको छ। कति दुःख नि मलाई। ल लडिन्छ है भाइ, बाटो अप्ठ्यारो छ। पकाएर मजाले मामुलाई कपालमा पकाएर भाइ। ओफ, छोराछोरी भएपछि साह्रै गाह्रो रहेछ हौ यताउति हिँड्नु। झन् पाहाडको बाटो त डाँडाकाँडा त एकदम गाह्रो। ए लु आइपुग्यौँ फेरि बोजूको घरमा घुमेर खाजा खान लाग्यौँ।
हाम्रो ठुलो सरको तातो तातै पनि दिँदैछ त, भोकायो कि हौ।
कोमाले चाहिँ तातो खाजा बनाएर दिँदै हुनुहुन्छ हामीलाई, चाम्रे र सब्जी।
यता हेर न हौ, आफै खाँदैछ तातो तातो।
नातिले खाटतिर छ कि
मै बाजे छ बाजे दही हो भाइ?
त्यो त तपाईँहरूलाई पो त मिमी, होइन
होइन, अलि खाउन सबै
होइन हामीलाई होइन, तपाईँहरूलाई हो।
हामी त चिसो लाग्छ।
अलि अलिअलि अलि खाउँ मान्छे
ऊ हामी दाल खाने, मस्यौरा खाने, यो खाने, त्यो नखाने। मै
यता पाइँदैन, तपाईँहरू खानु न बाजे।
होइन, खाउँ न खाउँ चल्छ। अब के गर्नु त, हुनु पर्यो।
लाउरे बनाउने हो नि यसलाई त हामीले।
लौरे लौरे
अब यता यता लु, यता पनि लु, पछि
ल
बाबुआमालाई
आउँछौँ फेरि।
हात थुतु गरिदिनु लाउनु,
सुख दिनु आयु बढ्नु
कृष्ण चकचकै यो
ए थुतु गरिदिनु त बोजू, भरे फेरि सातो गयो भने खेलेको छ।
आया नहुनु है ल
नि तपाईँले साथ थापिदिएको आइ
अन्त ल ल ल
थुथु गर्नु
साथ आइ चिर्निबेका
थुतु गरिदिनु नि। ल लु,
है 100-150 वर्ष आइपुग्नु आइ पनि चोटपटक नपरोस्, जस्तो पऱ्यो जस्तो
ल छिट्टो पढेर छिट्टो जानु नानी
तिमी त ढोक्दैन परबाट, मिमीलाई चाहिँ ढोक।
तपाईँको बोटपिपल जस्तो
आमै छोराले नि आफै ढोक्यो।
कहिले आउँछौँ ल,
ल
खबिला भएर आइवर्धन पाउनु तपाईँको व्यवहार सृष्टि चलाउनु पर्छ है।
केही ल्याइदिन अब पछि ल कमाएपछि। ल ल ल बाजे ल, भेट
ल
राम्रो गरी खानु, राम्रो व्यवहार गरी खानु है नानी।
भयो खुसी लाग्यो है। हुन्छ हुन्छ ल।
बाई बाई गर सेजु।
यो कृष्ण चकचकै यो
चकचके महा चकचके नि यो त।
त्यस्तो राम्रो त्यो लाटो बोक्थ्यो के गर्नु त,
बिहा बोक्नु
तगडा मान्छे सानोदेखि तगडा हुन्छ।
अरे तगडा चाहिँ यसलाई चाहिँ लाउरे बनाउनु पर्छ।
लौरे आमा अग्लो हुनाले लौरे हुन्छ।
लौरे लौरे
होइन बाजे बोजू आउँदै गर्छौँ नि हामीलाई फेरि दसैँतिर ल।
ल भगवान्ले क्षमा दियोस् है।
ल बाजे बोजू ल ल बाई बाई ल, राम्ररी बस्नु है त
ल बेबी गएमै। ल ल
आउँदै गर्ने, फोन गर्दै गर्ने, आउने मौका पर्दा आउँदै गर्ने।
ल। ल हामी आउँछौँ नि पछि ल।
हुन्छ ल।
ल ल
अरू यहाँ आपत्ति पऱ्यो भने फोन गर्छौँ, आउनु है।
ए हुन्छ नि, मेरो नम्बर त्यहाँ राखिदिएको छु, म पनि बेला बेला कल गर्दै गर्छु कहिलेकाहीँ।
ए ल ल बोजू ल हुन्छ नि, हामी गर्छौँ नि घर।
ल
ल ल गयौँ ल, राम्ररी बस्नु है ल। ल ल अब हामी बाजे बोजूकोबाट।
त्यस्तो हो।
म चाहिँ लिम्बू भएर होला तर कोमा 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 भन्नै आएन, मुखै लागेन। ल बाई बाई ल, राम्ररी बस्नु। अब चाहिँ हामी जाँदैछौँ पापाहरूकोमा, कोमाहरूकोदेखि।
होइन
छिटो छिटो काम सकेर घर जानु परेकोले बस्नु पनि पाइनौँ। अब पछि मजाले बस्ने गरी आउने।
ल ल भिडियो गरिदिइराखेँ अन्तिम समय। गएँ मेमे। ल ल
केही त छोडेन नि है,
केही छोडिएन होला।
ठुलै हो भाइको। अब चाहिँ सेजुको बाबाको पनि ड्युटी आयो। म चाहिँ आफै पनि हिँड्न नसक्ने भएकोले बाउले छोरालाई काँधमा बोकेर, भोलिपछि बाउलाई पनि छोराले त्यसरी काँधमा बोक्छ बुढो भएपछि। नि सेजु
My sexy बुढो भने
सेक्सी बुढो पोस्टरै आयो।
ह्याप्पी फादर्स डे म हो त सेक्सी बुढोसँग भन्दै एउटा हालेको थिएन।
म त्यही बुढोको पोस्ट हेरेर हाल्छ केटाको भाइरल भएको थियो नि होइन, जे भनेर पनि हाल भने भइगयो नि बाउ चिनायो भने। हुइत कोनीको सुड्डो भन्यो भने पो नहोला त, सेक्सी सुड्डो भन्यो भने त हुन्छ होला। हो हामी चाहिँ बाजे बोजूको घरदेखि पनि माथि आइपुग्यौँ। बस्नु मन त थियो तर पनि अब काम छ भोलि। कस्तो सास बढेको हौ, मलाई आइडिया सिकाउँदै बिच कसरी हिँड्दाखेरि सास बढ्दैन।
मात्रै फेर, मासबाट मात्रै फेर अनि खुट्टाहरू
सास बढ्यो मेरो त। कति सानो बोटमा यो फलेको रहेछ। अब खाँदै खाँदै जाने हो। यो चाहिँ हाम्रो भागको जग्गा। रुखहरू पनि धेरै रोप्नु भएको रहेछ।
फल्नु त फलेको रहेछ।
यो चाहिँ चिउरीको रुख।
गुलियो पो हुन्छ त यो त पाकेको त।
गुलियो हुन्छ? खै कहाँ छ गुलियो? सबै हरियो त हौ, पाकेको छैन त।
पाकेको छैन, पहेँलो हुन्छ पाकेपछि।
ए देखाइदिइराखेको मलाई। यो सबै जङ्गल हाम्रै हो, अझै तलसम्म यत्रो। आम्मा, अब चाहिँ म आफ्नै बारीको आलु टिपेर खानु लागिरहेको छु। भोलिपछि पाकेपछि आउन भ्याइन्छ भ्याइँदैन, अहिले नै खाइराख्नु पर्यो नि। कति रहेछ नि हाम्रो जग्गामा त। यो रुखहरू बेच्नु पर्दैन? ए यहाँ पनि कत्रो रुख रहेछ त। कस्तो अमला जस्तो धेरै फलेको
आलु त त्यस्तै लटरा मात्रै फल्छ त।
है। दमकतिर त पाउँदैन त नि। स्पेसल यो चाहिँ यतै आएर खाने मात्रै हो।
यो माथि मेरो बोटो सिधै माथि किन हाल्नु यता हुन्छ।
हामी चाहिँ आइराखेको बेला सबै जग्गाहरू हेर्दै गएको। मैले चाहिँ फर्स्ट टाइम यहाँ देख्दैछु, जग्गाहरू देखाउँदै हुनुहुन्छ आमा छोरासँगै। यसरी हेर्नु लेखेको रहेछ, अनि एक्लै कहाँ देखिन्छ त होइन। कहाँ के के बनाउने यहाँनिर? यहाँ
ऊ ठोट्ने भनेर रहेछ नि बेबीले, म त तर अलिक छिपिरहेको रहेछ नि उयो, तर अलिक छिपेको रहेछ।
ठोट्ने? खै कुन हो ठोट्ने भनेको फेरि? यो ठोट्ने यो? ए त हाम्रोतिर पिरे झार यस्तो हुन्थ्यो त। यहाँ चाहिँ देउताको थान हो।
यता कता देवी छ क्या, मलाई पनि राम्रोसँग थाहा छैन। पानीको मुहानहरू छ उता पर, यहीँबाट देवीहरूले लानुहुन्छ।
ए पानीहरू। ल अब चाहिँ हामी जग्गाहरू हेर्दै के के फलेको छ हेर्दै अब उता माथि घर जानुपर्ने हुन्छ। यो अलिकति टिपेर लान्छु ल म, टिपेर लान्छु के यो आलु चाहिँ।
के चाहिँ अलिक लाने
अँ भोलिपछि उहाँ जाँदाखेरि लिएर जाने।
लग्यो नि।
खुक्सी अरे यो चाहिँ म चाख्दिनँ, भिडियो मात्रै बनाउँछु। भनेपछि यो सबै आँखाले देखेको सबै हाम्रै हो?
ऊ बताइन यहाँ खोल्सादेखि
यता तल सबै आफ्नै हो? आम्मा, तलदेखि म चाहिँ तल तल माथि थोरै त होइन त हौ। अनि उकालो ओह्रालो चढेको, सास बढिसक्यो, अलिकति लुगाको झोला पनि 15 मन जस्तो गरम भयो। कति साह्रो सास बढेको हौ। कसरी हिँड्नु नि, कसरी पुग्नु,
तपाईँहरूकोमा त स्याउ र फलेको
बाटैमै लडिन्छ जस्तो भयो। यतातिर चाहिँ यस्तो फुलहरू सबै भिरभिरमा फुल्दो रहेछ। हाम्रोतिर चाहिँ गमलामा हुन्छ। त्यसै त हाम्रो बुवाले हाम्रो पाहाडतिर भित्तामा फुल्छ भन्नु हुँदैन रहेछ नि। हजुर आयो आयो भाइ, लु हिँड्दै गर। आफूलाई चाहिँ फुल देखे पनि टिप्न मन लाग्छ, फलफुल देखे पनि टिप्न मन लाग्छ। एक आफै हिँड्न नसक्ने गाह्रो छ हौ मलाई। फुल त जुन हेऱ्यो त्यही राम्रो लाग्छ त, लगेर रोपौँ रोपौँ जस्तो। कति राम्रो हो। ल कता हो बाटो, कहाँ पुगिसक्नु भयो? अहिले पनि आलुको सिजन रहेछ। तलबाट आउँदा आउँदै यहाँ बाटोमा पाकेको रातो रातो पलमहरू देख्यौँ। अब टिपेर खाने, भेटिन्छ कि भेटिँदैन होला। मऱ्यो हौ गर्मीले, झोलाले डामै बसेछ हौ। झोला चाहिँ उता छोडिवरी अलिक हावा खोज्दै आएको। अब त आइँदैन होला हौ पहाड पनि। ओफ, यस्तै तरुरी गरी नै उमेरमा त सास बढ्न थाल्यो, झन् बुढेसकालमा त के गरी खानु नि।
बुहारी घर गर्दैछ।
ओफ, सबै डामै बसेछ हौ ब्यागले पनि। खानु अरे ल, झार्नु त अब एकछिन एकछिन बसेर झारौँ।
झार्नु चाहिँ के त?
जति गले हिँड्न नसके पनि फुल र फलफुल देखेपछि फेरि पावर आइहाल्छ। रुखमा चढ्न सक्नु पनि एउटा कलै हो नि त। नभए कसले झारिदिन्छ र खानु? बुढा चढ्नै नसक्ने, आफै चढेर टिपेर खानु पऱ्यो नि। मलाई पाहाड ल्याएर छोडिदियो भने नि फलफुलहरूको बोट देखायो भने त आफै टिपेर खाएर आउँछु होला नि।
त लटरम्म परेको तान न।
तान्नु भने अबै काँडा हुँदो रहेछ हौ घोचो मलाई त।
हुन्छ नि अनि। अलिक उताबाट जाउँ न, अलिक पल्लोमा टेक।
झर्छु होला हौ, कडा हुँदो रहेछ।
पल्लो।
हाँगै भाँचिने क्या।
अह, अर्को सालको लागि पनि सोच्नु पऱ्यो नि।
अर्को साल त म आउँदिनँ अनि।
तिमी नआए पनि रुखको बारेमा।
अब कहाँ टिपेर राख्नु, गोजी छैन अनि।
माथि माथि माथिको टिप नि फाल न यता नझर्ने गरी।
फाइनल्ली अलिक राम्रो बाटोमा आइपुगेको, खुसी लाग्यो लु। अब चाहिँ हिँड्न सकिन्छ नि त। उकालो ओह्रालो त जिन्दगीमा नहिँडेको, आज एकैचोटि हिँड्यो।
बाटो घर भन्नुहुन्छ नि हजुरबुवाहरूले, बाटो घरकै आउनुहुन्छ नि बाटो घर, बाटो घर भन्नुहुन्छ।
हजुर, बाटोघर भनेको हो। ल तपाईँहरूले भन्नुहुन्छ, फेरि म अर्को वर्षसम्म बिर्सिहाल्छु सोद्धाखेरि। आफ्नै गाउँको बाटो यस्तो आइपुग्यो, डाँडा काँडा पार गरेर। बाबा आज कुम चाहिँ जानै पर्यो, तपाईँको छोरा बोक्नै पर्यो कि मलाई पनि बोक्ने त?
पहिला कुनै टिपेमा पछि होला,
हँ, कि मलाई पनि बोक्ने ढाडमा
सजिक नगरौँ होला।
भारी पुगेन भने धर्मै हुन्छ है फेरि। म त नाइ भन्दिनँ नि बोक्ने भए।
त्यति धेरै धर्म गऱ्यो भने नि फेरि नर्कै गइन्छ।
हो, नगर्ने त ठिकै छ।
चुपचाप मात्रै गर्नु।
त्यसो भए छिटो छिटो जाम, रात पर्नु लाग्यो। 2-3 घन्टाको बाटो हिँडेर पनि पुग्यो हौ आज त। यत्रो तल पर हुस्सिएर आएको त्योबाट आइपुग्यौँ हामी चाहिँ हिँड्दै हिँड्दै। कति राम्रो राम्रो गुलाबको फुलहरू हौ, पाहाडमा पो राम्रो राम्रो फुलहरू हुँदो रहेछ गुलाबको त। इस्कुसको मुन्टा हेर्दै खाउँ खाउँ लाग्ने। जे होस् हरियो सागसब्जीको चाहिँ कमी नहुने रहेछ यता। यता गाजा गुजी। मेरो आफ्नै बारीको गोलिया किन्नुहुन्छ भने सम्पर्क गर्नु होला अङ्कललाई अरे।
गोलियाबाट नि अब काठमा के भन्छ, दाउरामा झरिसक्यो।
हामी त काठ भन्छौँ नि त नि त। म त गोलिया भनेको त गोलाई के पो गोलैचा पो भन्थेँ, गोलैचा पो बोकेर बेच्नु हुँदो रहेछ भनेको त गोलिया के हो। नराम्रो काठ भन्नु गए त बुझिहाल्थेँ नि। गाह्रो छ हौ
यसरी नै बानी परिन्छ क्या बिस्तारै पहाड बसी।
भाषा नबुझ्नु पनि, एउटै कुरालाई अर्को नाम भन्नु भने त हाँ हुन्छ फेरि। हामी झापालीलाई के थाहा गोलिया। 5-6 वर्षको लागि पुग्ने गरी आज हिँडियो उकालो ओह्रालो। हल्का देखेँ घर, त्यत्रो टाढादेखि आएको नि हामी। आम्मामा खुट्टा त आज शुद्ध तोरीको तेल लाएर मसाज गर्ने बेला भयो। एक्लै अर्काको पालै पालो। मेरो गरिदिनु ल, फेरि बुढी घर जान सक्दैन नि, यतै छोडेर जानु पर्ला बेड रेस्टमा। अनि हिँड्न नसकेपछि कसरी जानु त अनि? अँ ला नि दायो झन्डै लड, कस्तो ठाडै निदाएछ। पापा आउनुभयो? हजुर हो र, पापा पनि लिन आइसक्नुभयो हामीलाई।
लाग्दैन त हौ, नेटवर्क नभएको होला नि। यसो यो निदाएछ नि, हेर्नु न।
ओ ठाडै निदायो बोकेको ठाउँमै।
फोन गर्छु लाग्दैन, कता हो भन्नु लिएर जानु अप्ठ्यारो हुन्छ होला कि, लिएर जानु म हिँड्दै आउँछु,
हामी त झन्डै आइपुग्यौँ नि घरै हिँड्दै हिँड्दै। होइन ठाउँ चाहिँ ठुलो छ हौ, अटिन्छ हौ, सक्नुहुन्छ भने।
हेभी हुन्छ नि।
बाटो राम्रै छ त अब त।
बेकारमा म त दशा मात्रै भयो।
अलिक नराम्रो बाटो आयो भने उत्रिँदै हिँड्नु नि, कि डोड्याउँदै जाने सबैजना अरे।
खाना त लिएर जान्छु होला।
हिँड्दा भाइ त। अब चाहिँ हामी पापासँग बाइकमा जान्छौँ एकछिन, अलिक राम्रो बाटो छ र।
सबैजना जानु अगाडि बस्नु।
हामी चाहिँ लाग्यौँ अब चारजनै छोडेर। हामी चाहिँ फाइनल्ली पापाको घर पनि आइपुग्यौँ। धन्न नि आधी हुरी आएर बाटोमा पानी पर्नुभन्दा अलिकति अगाडि आइपुग्यौँ।
आधी उरी आयो, आधी उरी।